आउनुहोस्, हामी परमेश्वरको जीवित वचन सुन्नेछौँ। मसँग तपाईँहरूले वचन खोल्न सक्नुहुन्छ कलस्सीको पत्री 4 अध्यायको 11 पद र 14 पद। The book of Colossians chapter 4 verse 11 and 14. युस्तस नाउँ भएका येशूले पनि तिमीहरूलाई अभिवादन पठाएका छन्। परमेश्वरका राज्यको निम्ति मेरा सहकर्मीहरूमध्ये यहुदी विश्वासीहरू यिनीहरू मात्र हुन्। यिनीहरूद्वारा मलाई सान्त्वना मिलेको छ। 14 पद, प्रिय वैद्य लुका र डेमासले पनि तिमीहरूलाई अभिवादन पठाएका छन्। वचन पढाइमा सुनाइमा परमेश्वरले आशिष दिउन्। आज म लुकाको जीवनीको बारेमा तपाईँहरूको समक्ष परमेश्वरको वचन लिएर आएको छु। Today I am speaking from the life of Luke. र लुकाको जीवनबाट हामीले के के कुरा सिक्न सक्छौँ? लुका कस्तो व्यक्ति थियो, लुकालाई कसरी परमेश्वरले चलाउनु भएको थियो, लुकाले कसरी आफ्नो जीवन परमेश्वरको निम्ति समर्पण गरेका थिए भन्ने कुराहरू हामी सिक्नेछौँ। Today we will learn who was Luke, how did he surrender his life for the sake of gospel, for the ministry of gospel, and how God used him for his ministry. So we'll be looking from the life of Luke. बाइबलमा एउटा हराएको पात्र नै भनेर लेखिएको छ। बाइबलमा धेरै लुकाको बारेमा लेखिएको खण्डहरू पनि छैन। There are not many Bible verses about Luke. And some of the scholars say that he is one of the character about whom very less is mentioned in the Bible. But it's very important character. एकदमै महत्त्वपूर्ण चरित्र हो लुका, किनकि उसले लुकाको सुसमाचार र प्रेरितको किताब लेखेका हुन्। He wrote the Gospel of Luke and the book of Acts. We know Gospel of Luke is better description than any other Gospels. चारवटा सुसमाचारहरू मध्येमा एकदमै राम्रो विस्तृत रूपमा जानकारी भएको सुसमाचार किताब लुका हो। त्यसदेखि यता the book of Acts is a historical book about the church and the first century Christians and how gospel reached unto the European countries. कसरी चाहिँ मण्डलीको स्थापना भयो, मण्डली इतिहास, पहिलो शताब्दीको इसाईहरूको इतिहास, अनि कसरी सुसमाचार युरोपको देशहरूसम्म पुगे भन्ने इतिहास नै प्रेरितको किताबले बताउँछ। र दुईवटा पुस्तक लेख्ने व्यक्ति लुका थिए। त्यसकारण लुका अति नै महत्त्वपूर्ण व्यक्ति हुन्। तर लुकाको बारेमा हामी धेरै पाउँदैनौँ बाइबलमा। There are very very few verses, one or two, about this great man of God. आज म तपाईँहरू समक्षमा तीनवटा कुरा बताउँदैछु लुकाकै बारेमा। I am going to speak three things today about Luke. Number one is that he was a Gentile. एक नम्बर कुरो, ऊ अन्य जाति थियो। के हो अन्य जाति भनेको? He was a Gentile. What do you mean by Gentile? In our Nepali, the word translation for Gentile is Anya Jati. Anya means others, Jati means nation. Other nation. Beside Jewish people, Jewish nation, other nation were called Gentiles. यहुदी जाति बाहेक अरू जातिहरूलाई चाहिँ अन्य जाति भनेको। र यो समयमा यहुदीहरूले चाहिँ एकदमै आफूलाई विशेष जाति सम्झने गर्थ्यो, जो परमेश्वरले उनीहरूलाई बनाउनु पनि भएको थियो। Jewish people considered themselves as the very, very special nation, special nation chosen by God. We find the same thing in 1 Peter chapter 2 verse 9. पहिलो पत्रुस 2 को 9मा त्यही कुरो भनेको छ नि, होइन? तिमीहरू चुनिएका जाति, राजकीय पुजारी, परमेश्वरको निजी प्रजा, God's own people. तर यो चाहिँ हामी मण्डली विश्वासीलाई भनेको। त्यस्तै प्रकारले इजरायलीहरू पुरानो करारमा परमेश्वरको आफ्नो जाति, परमेश्वरले चुनेको जाति भनेर उनीहरूले एकदमै ठुलो घमण्ड गर्थे। They were very proud about being Jewish. म यहुदी हुँ। अब मैले कहिले कहिले हाम्रो नेपालीमा बुझाउनुको लागि भन्छु, उपाध्याय बाहुन भनेर। उपाध्याय बाहुनले चाहिँ म उपाध्याय बाहुन भनेर एकदमै धेरै घमण्ड गर्छ। हुन त अब हाम्रो नेपालीमा राई मतवालीले पनि छोड्नु चाहिँ मान्दैन, हामी राई पनि सबैभन्दा टप भनेर राईले भन्छ। तर यसो अहिले डोमिनेन्ट चाहिँ उपाध्याय बाहुनहरू नै छ हाम्रो नेपाली समाजमा। र त्यसरी बुझौँ, यहुदी जातिले चाहिँ हामी मात्रै सबैभन्दा सुपिरियर, सबभन्दा ठुलो, सबभन्दा श्रेष्ठ हामी। Jewish people consider themselves the superior nation in this world. That's why other nation beside Jewish people were called Gentiles. अन्य जाति चाहिँ उनीहरू बाहेक अरू जातिलाई अन्य जाति भने। त्यसको मतलब के भने लुका चाहिँ यहुदी थिएन। Luke was not a Jewish person. अब बाइबल हेर्नुहोस्, बाइबलको लेखक यहुदीहरूले लेखेका छन्। The Bible authors, the Bible writers were the Jewish people. तर अन्य जातिलाई पनि परमेश्वरले बाइबल लेख्नको निम्ति प्रयोग गर्नुभयो। God used a Gentile to write some of the books of the Bible, and Luke is one of the prominent figure. लुका यस्तो एउटा सबैभन्दा प्रमुख व्यक्ति हो जसले नयाँ करारको सबैभन्दा महत्त्वपूर्ण महत्त्वपूर्ण दुई किताबहरू लेखेका छन्। अनि मैले यहाँ तपाईँहरूलाई अघि पढाएको खण्डमा चाहिँ 11 पदले त्यो कुरालाई बुझाउँछ। तपाईँहरूले राम्रोसँग बुझ्नु भएन। यहाँ हेर्नुहोस् के भनिरहेको छ, युस्तस नाउँ भएका येशूले पनि तिमीहरूलाई अभिवादन पठाएका छन्। परमेश्वरका राज्यको निम्ति मेरा सहकर्मीहरूमध्ये, सहकर्मी भनेको को-लेबरर्स, सहकर्मीहरूमध्ये यहुदी विश्वासीहरू यिनीहरू मात्र हुन्। These are the only Jewish co-laborers of mine. He did not mention the name of Luke. Luke was with him at that time, but he did not mention the name of Luke. लुका उसँग नै थियो, तर उसले लुकाको नाम बताएन, किनभने लुका यहुदी थिएनन् भनेर मात्रै तपाईँहरूलाई मैले प्रमाण गर्न खोजिरहेको छु। Luke was not a Gentile, that's why he says these are only the Jewish co-laborers of mine. यिनीहरू मात्र यहुदी सहकर्मीहरू हुन्। सहकर्मी भनेको के हो? को-लेबरर्स, मसँगै सेवा गर्ने। लुका को रहेछ? को रहेछ? सुसमाचारको सेवक। Who was Luke? A minister of gospel. एउटा सुसमाचारको सेवक थियो। He was an evangelist, he was a missionary. ऊ सुसमाचार प्रचारक थियो, ऊ एउटा मिसनरी थियो। सुसमाचार प्रचार गर्दै अनेक ठाउँहरूमा जाने व्यक्ति पनि थियो। पावल आफैले भन्छ हैन, सहकर्मीहरूमध्ये यहुदीहरू चाहिँ यिनीहरू मात्र हुन्। लुका पनि थियो, उसले लुकाको नाम त्यहाँ भनेन र लुका चाहिँ उसले 14 पदमा भनेको छ। र मैले के बताउन खोजिरहेको छु भने लुका चाहिँ यहुदी होइन, लुका चाहिँ यहुदी थिएन। He was a Gentile, ऊ अन्य जाति थियो। मैले के भन्न खोजिरहेको छु भने जब यहुदीहरूले आफूलाई म नै ठुलो हुँ भनेर ठान्दथे, जब परमेश्वरले यहुदी जातिहरूलाई चुन्नुभयो, यहुदी जातिहरूलाई प्रयोग गर्नुभयो, बाइबल लेखकहरू सबै यहुदी छन्, येशूको चेलाहरू सबै यहुदी छन्, तर त्यहाँनिर एउटा व्यक्ति पनि छ, ऊ को हो? अन्य जाति। अन्य जाति भने के हो? हाम्रो बुझाइमा, आजको हाम्रो समाजमा अलिक परको, अलिक काम नलाग्ने, अलिक सानो जाति, अलिक नपढेको भन्ने बुझाइ आजको हाम्रो समाजमा। लुका त पढेको थियो किनकि ऊ डाक्टर थियो। र त्यस्तो व्यक्तिलाई पनि परमेश्वरले प्रयोग गर्नुभयो। मैले भन्न खोजेको थियो, even though he was a Gentile, he was used by God. God used him more than any other Jewish writers. अरू कुनै यहुदी सेवकहरूभन्दा महान रूपमा परमेश्वरले त्यो अन्य जातिलाई चलाउनु भयो। तपाईँ र हामी पनि चाहे परको हुन सक्छौँ, चाहे हामी सानो हुन सक्छौँ, होइन, हामीलाई धेरै मान्छेहरूले अन्य जाति भन्न सक्छन्, धेरै मान्छेहरूले यिनीहरू सानो जाति, त्यसै पनि हामी इसाईहरूलाई त भन्छ नि, अनि हामी चाहिँ सुपरियर जाति, हामी चाहिँ ठुलो जाति। तर परमेश्वरले अन्य जातिलाई प्रयोग गर्नुहुन्छ। God wants to use a Gentile person. हामीले कहिले पनि आफैलाई नीच ठान्नुहुन्न। We should never consider ourselves a very low person, lowly. त्यसलाई भन्छ लो सेल्फ एस्टिम। आफ्नो बारेमा आफूलाई नीच ठान्नुहुन्न। परमेश्वरले अन्य जाति जस्तो व्यक्तिलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। परमेश्वरले तपाईँ जस्तो व्यक्तिलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। परमेश्वरले सरोज जस्तो व्यक्तिलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। परमेश्वरले शर्मिला जस्तो व्यक्तिलाई पनि चलाउन सक्नुहुन्छ। लुका चाहिँ अन्य जाति थियो। मै हुँ भन्ने जातिहरू धेरै थिए, तर अन्य जातिलाई परमेश्वरले प्रयोग गर्नुभयो।
Philemon verse 23 and 24. Philemon 23 पद र 24 पद। येशू ख्रीष्टमा मेरो सङ्गी कैदी इपाफ्रासले तिमीलाई अभिवादन पठाएका छन्। त्यसै गरी सहकर्मी मर्कुस, अरिस्तार्खस, डेमास र लुकाले पनि। पावलसँग सेवा गर्ने व्यक्तिहरू धेरै थिए र तीमध्ये उसले एउटा नाम यहाँनिर लुका लिएको छ। मैले के भन्न खोजिरहेको छु भने लुका चाहिँ एउटा सेवक थियो। Luke was an evangelist. Luke also accompanied Paul in his second and third missionary journey. Acts chapter 16 verse 6 through 11 and Acts chapter 20 verse 5. प्रेरितको किताब 16 अध्यायको 6 पददेखि 11 पदसम्म पढ्दा, प्रेरितको किताब 20 अध्यायको 5 पद पढ्दाखेरि हामी के थाहा पाउन सक्छौँ भने लुकाले चाहिँ पावलसँग दोस्रो मिसनरी र तेस्रो मिसनरीमा यात्रामा सँगै गरेका थिए। त्यसको मतलब Luke was also a missionary. लुका एउटा सुसमाचार प्रचार गर्ने सेवक पनि थिए। अनि मैले के भन्न खोजिरहेको छु भने मत्तीको किताब 9 अध्यायको 37 र 38, Matthew chapter 9 verse 37 and 38. Matthew 9 को 37 र 38 म तपाईँलाई पढेर सुनाउँछु। तब उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, फसल प्रशस्त छ तर खेतालाहरू थोरै छन्। यसकारण फसलका प्रभुलाई प्रार्थना गर र उहाँले आफ्नो फसलमा खेतालाहरू पठाइदिउन्। आमेन। फसल प्रशस्तै छ। यहुदीहरूले म नै सर्वश्रेष्ठ जाति, म नै ठुलो जाति, मैले प्रभुको सेवा गर्नुपर्छ भनेर अरू जातिहरूलाई पन्छाइरहेको अवस्था। अन्य जातिहरूको त चान्स नै थिएन, मौका नै थिएन। अन्य जातिहरूलाई के भन्छ भने uncircumcised, Gentiles are uncircumcised and are not worthy of God. अन्य जातिहरू चाहिँ खतना गरेका पनि हुँदैनन्। त्यसको मतलब तिनीहरू फोहोरी, तिनीहरू काम नलाग्ने, तिनीहरू परमेश्वरको योग्यको हुन सक्दैनन्। तर अब येशूले भन्नुहुन्छ, हार्भेस्ट is plentiful, फसल तयार छ, धेरै आत्माहरू मरिरहेका छन्, but there are few workers, there are no workers. खेतालाहरू छैनन्, खेतालाहरूको कमी छन्। मण्डलीहरू आज प्रशस्तै होला अमेरिकामा, तर परमेश्वरले अझै पनि हामीलाई चुनौती दिनुहुन्छ। परमेश्वरको निम्ति फसल प्रशस्त छ, तर उहाँको निम्ति काम गर्ने खेतालाहरू कम छन्। Harvest today is still plentiful, but there are few workers, and God is calling for the workers. Even though you are a Gentile, you are a person that you may think that you cannot do anything. सायद तपाईँले सोच्नुहुन्छ मैले केही पनि गर्न सक्दिनँ, होइन? परमेश्वरको निम्ति यहुदीहरू धेरै छन्, परमेश्वरको निम्ति उहाँको काम गर्ने दासहरू धेरै छन् भनेर हामी सोच्छौँ। तर परमेश्वरले भन्दै हुनुहुन्छ फसल प्रशस्त छ, तर मेरो निम्ति काम गर्ने खेतालाहरूको अझै पनि धेरै कमी छ। I still lack my laborers, the workers for my field. मेरो दागबारीमा काम गर्ने खेतालाहरूको कमी अझै पनि धेरै छ मलाई, येशूले भन्दै हुनुहुन्छ। त्यसकारण हामी आफैले आफैलाई अन्य जाति सोचे पनि, आफैले आफैलाई धेरै परको सोचे पनि, आफैले आफैलाई अयोग्य सम्झे पनि हामीले विचार गरौँ। प्रभुको सेवा गर्नको निम्ति पास्टर हुनुपर्छ भन्ने छैन। पास्टर हुनु धेरै राम्रो काम हो, प्रभुको बोलावट छ भनेदेखि असल काम हो, तर पास्टरै भएर प्रभुको सेवा गर्नु पर्दैन। God is still wanting you. God still needs you. If you do not work for Him, He will choose someone else for you instead of you. परमेश्वरले तपाईँलाई अझै पनि चाहनुहुन्छ, परमेश्वरले तपाईँले उहाँको काम गरेको चाहनुहुन्छ, र तपाईँले गर्नु भएन भने परमेश्वरले तपाईँको ठाउँमा कसैलाई लिनुहुन्छ। God will use someone else instead of you. र परमेश्वरको सेवा चाहिँ हामीले गर्नुपर्छ। हेर्नुहोस् त, Luke was not a pastor. लुका पास्टर थिएन। He was an evangelist. He worked as an missionary along with Paul. पावलसँग उसले मिसनरी भएर सेवा गर्यो, सुसमाचार प्रचारक भएर सेवा गर्यो। पावलले त उसलाई एउटा संज्ञा दिएको छ, त्यो के हो? सहकर्मी भनेको छ, co-laborers. He was a co-laborer. Paul did not give him a big position, एउटा ठुलो स्थान दिएन, तर ऊ एउटा सहकर्मी थियो।
म एउटा अगुवा भनेदेखि मलाई सहयोग गर्ने, मसँग मिलेर काम गर्ने सहकर्मी भएर लुकाले काम गर्यो। एउटा मेरो अर्को पोइन्ट छ, Luke was a humble person, humility. त्यो अर्को बुँदामा छ। त्यसकारण अघि मैले भने लुकाको बारेमा धेरै हामी पढ्न नै पाउँदैनौँ, ऊ आफैले आफ्नो बारेमा लेखेनन् पनि। मैले के भन्न खोजिरहेको छु भने आज परमेश्वरले उहाँको दागबारीमा खेतालाको कमी छ उहाँलाई, र उहाँले खेतालाको निम्ति आह्वान गर्दै हुनुहुन्छ। तपाईँ र मलाई उहाँको सेवाको निम्ति काम गर्नको निम्ति बोलाइरहनु भएको छ। God is calling you and me to work in his vineyard. Number 2, the primary goal of Luke. What was the primary goal of Luke? What was his first ambition in his life? Even though he was a doctor, he gave up his job, he gave up his profession, and he pursued God, Christ, and the missionary work. यद्यपि ऊ डाक्टर थियो, ऊ वैद्य थियो, उसले धेरै पैसा कमाउन सक्थ्यो, उसले धेरै नाम, ठुलो नाम कमाएर ऊ एउटा कम्फर्ट लेभलमा बस्न सक्थ्यो, एकदमै आनन्द लिएर मजा लिएर बस्न सक्थ्यो। तर उसको प्राइमेरी गोल त्यो थिएन। His primary goal was to follow Christ and to be involved and engaged in the missionary work. मिसनको काममा, सेवामा, सुसमाचार प्रचार गर्ने काममा लागि पर्नु उसको पहिलो गोल थियो। यद्यपि ऊ डाक्टर थियो, उसको पहिलो गोल चाहिँ सुसमाचारको सेवा गर्नु, येशूलाई पछ्याउनु थियो। तपाईँ र मलाई परमेश्वरको वचनले के भन्छ? एउटा युवकले आएर येशूलाई सोध्यो, धेरै व्यवस्थाहरू छ, हामीले कुन चाहिँ व्यवस्था मान्नु? Lord, there are many commandments. Which commandments should I obey? Jesus said, the summary of the law is this: love your God with all your mind, with all your soul, with all your heart, and with all your strength. के हो त? सम्पूर्ण व्यवस्थाहरूको सारांश एउटै मात्रै छ। त्यो के हो? तिमीहरूले आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा शक्तिले प्रेम गर। आमेन। Luke was a doctor. He could have lived his life very comfortably, but his primary goal was to follow Christ and to be engaged in the missionary work. लुका एकदम मोज मजाले ऐस र आराममा बस्न सक्थ्यो, तर उसको जीवनको पहिलो प्रमुख लक्ष्य चाहिँ के थियो? ख्रीष्ट येशूलाई पछ्याउनु अनि उहाँको मिसन काममा सामेल हुनु, समावेश हुनु। तपाईँ र मेरो प्रथम लक्ष्य के छ? What is our priority? What is our primary goal today? Number third thing, three thing about Luke. यो फर्स्ट पोइन्ट है, तपाईँहरू कहिले कन्फ्युज नहुनुहोस्। यो मैले यहाँनिर ल्याउनु बिर्सेछु आज। फर्स्ट पोइन्टको सब नम्बर 3मा, he was courageous. Luke was a courageous man. ऊ एकदमै साहसी, निडर थियो। यो वचन पढौँ, दोस्रो तिमोथी 4:10 र 11, Second Timothy chapter 4 verse 10 and 11. Second Tim chapter 4 verse 10 and 11. दोस्रो तिमोथी 4:10 र 11 म पढेर सुनाउँछु तपाईँहरूलाई। किनकि डेमासले यस वर्तमान संसारलाई प्रेम गरी मलाई त्यागेर ऊ थिस्सलोनिकीमा गएको छ, क्रेन्सेस गलातियामा गएका छन्, तीतस चाहिँ दलमातियामा, लुका मात्र मसँग छन्। मर्कुसलाई खोजेर तिमी साथै ल्याऊ, किनकि तिनी मेरा सेवा गर्न खुबै उपयोगी छन्। हेर्नुहोस्, अघिदेखि हामीले पढ्यौँ, पावलले के भन्दै थियो? अघिदेखि भन्दै थियो अरिस्तार्कस, तीतस, डेमास, लुका मसँग छ भन्दै थियो अघिसम्म। अहिले के भन्दैछ पावलले? दुःख एक्सप्रेस गरिरहेको छ, दुःख प्रकट गरिरहेको छ। मलाई के अरे डेमासले छोडेर गयो, तितसले छोडेर गयो, सबैले छोडेर गयो। जब पावल झ्यालखानामा परेर उसलाई मार्न आँटेको थियो, बाइबल विद्वानले भन्छ पावललाई मार्न आँटिरहेको थियो, क्रिस्चियनलाई एकदमै पर्सिक्युसन थियो, सतावट थियो, अनि तिनीहरूलाई पनि मार्न त्यस्तै त्यस्तै कुराहरू थियो, सतावट थियो, र सबै आफ्नो ज्यान बचाउनको निम्ति डरले भागेर गए। बिचरा पावललाई झ्यालखानामा एक्लै छोडेर गए। I read verses, couple verses before. Paul was always mentioning some of the names, like Aristarchus, Demas, and some of the other names. At that time, Paul was not in prison.
He had a good time and he had many friends. He was mentioning many friends, his co-laborers. But now he is expressing his sad feelings. Why? Because he's saying, Demas left me, Titus left me, all others left me. But there is still one person. Who is that? He is Luke. उसले भन्दैछ, लुका मात्र मसँग छन्। Only Luke is with me. Bible scholar says that there was a time of persecution and there were rumors that Paul was going to be hanged, he was going to be killed. And there were rumors that other co-laborers, co-workers of Paul were also going to be imprisoned and killed. That's why, to save their life, they left Paul. They forsook Paul. पाउललाई तिनीहरू सबले आफ्नो ज्यान बचाउने निम्ति छोडेर गए, तर त्यहाँ लुका एक्लै बसिरहेका छन्। मैले के भन्दैछु? Luke was a courageous man. He was a brave man. सुसमाचारको खातिर उसले पाउललाई पनि साथ दिए, तर सुसमाचारको खातिर ऊ भागेनन्। यद्यपि त्यहाँनिर उसलाई झ्यालखाना हाल्ने, पाउललाई मार्ने र उनीहरूलाई मार्ने, पाउलको साथीहरूलाई मार्ने कुरा चलिरहेको थियो, लुका भागेनन्, ऊ त्यहीँनिर बस्यो। र आज ख्रिस्टको सेवा गर्नु, सुसमाचार प्रचार गर्नु सजिलो कुरा छैन। जहीँ पनि अहिले सतावट छ। नेपालमा, इन्डियामा, भुटानमा त उहिलेदेखि नै हो, धेरै सतावटहरू अहिले पनि छन्। अब अरू देशको कुरै नगरौँ, मिडल इस्टमा त टाउकै च्वाटै च्वाटै काट्ने खालको सतावट छ अहिले। विश्वासीहरूले आफ्नो जीवन त्यसरी अहिले पनि दिइरहेका छन्। विश्वासीमा हुनुपर्ने एउटा गुण चाहिँ करेज पनि हो। We must be courageous. हामी साहसी हुनुपर्छ, किनकि येशू हाम्रो साथमा हुनुहुन्छ अनि उहाँले महान काम गर्नुहुन्छ। One of the characteristics of a believer is a courage, a boldness. We must bear boldness and courage to do his ministry and to preach his gospel. Jesus promised us to be with us always to the end of the time. समयको अन्तिमसम्म नै, जगतको अन्तसम्म नै परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, येशूले प्रतिज्ञा गर्नुभएको छ। I'm going number 2 point. Number 1, I said Gentile Luke. अन्य जाति यहुदीको बारेमा मैले, यद्यपि ऊ अन्य जाति थियो, ऊ को-वर्कर अफ पल, पौलको सहकर्मी थियो। पौल भनेको सानो मान्छे होइन। दोस्रो number, he was evangelist, he was missionary, he was a courageous person for the sake of gospel. लुका चाहिँ पौलको सहकर्मी थियो अनि ऊ एकदमै साहसी व्यक्ति थियो, सुसमाचारको खातिर एकदमै साहसी थियो। अब म नम्बर 2 पोइन्ट्समा जाँदैछु। नम्बर 2मा चाहिँ Luke was a physician. लुका चाहिँ एक डक्टर थियो। He was a doctor. मैले पोइन्ट चाहिँ एकदम सरल भनेको छु, तर त्यसको सब पोइन्टमा मेरो धेरै भन्ने, त्यो पोइन्टलाई डिस्क्राइब गर्ने, व्याख्या गर्ने पोइन्टहरू छ। Number 1, I said Luke was a Gentile. Number 2, he was a physician. He was a doctor. Number 2मा लुका चाहिँ डक्टर थियो। मैले अघि पनि एक प्रकारले भनिसकेँ, he chose to sacrifice a life of comfort and follow the Christ. उसले एकदमै आरामको जिन्दगीलाई त्यागेर ख्रिस्ट येशूलाई पछ्याउने निर्णय गर्यो। लुका 9:23 के भन्छ? लुक 9:23 के भन्छ लुका 9:23? बारम्बार मैले यहाँबाट दोहोऱ्याइरहेको वचन छ। If you want to follow me, deny yourself, take up your cross and follow me. यदि तिमी मलाई पछ्याउन चाहन्छौ भने आफूलाई इन्कार गर, आफ्नो क्रुस उठाऊ र मलाई पछ्याऊ। Luke decided to follow Christ and therefore he actually did. लुकाले येशूलाई पछ्याउने निर्णय गरे, तर उसले वास्तवमा गरे। हामीले येशूलाई पछ्याउने निर्णय गरेका छौँ, तर actually we are not following Christ. We decided to follow Christ, but actually we are not following Christ. किन? हाम्रो प्राइमेरी, हाम्रो सेक्रिफाइस छैन। Deny yourself, sacrifice. Luke was a physician. He was a doctor. He had a big profession.
He had a lot of money. धेरै पैसा कमाउने उसको पेसा थियो। तर जब उसले ख्रिस्टलाई पछ्याउने निर्णय गरे, त्यो पेसालाई पनि उसले छोडेर येशूलाई वास्तवमा नै उसले पछ्याए। He actually followed Christ. Number two, even though he was a doctor, he was a very humble person. Humility. He wanted to reveal Jesus Christ and not himself. येशूलाई चाहिँ उसले चिनाउने कोसिस गर्यो। विशेष गरेर लुका 1:1, प्रेरित 1:1 पढ्नुभयो भने उसको एड्रेस चाहिँ लुकाको किताब र प्रेरितको किताब लेखेको एड्रेस चाहिँ थियोफिलस भन्ने एउटा व्यक्ति छ। He addressed his book, the Gospel of Luke and the book of Acts, to a renowned person named Theophilus. We don't actually know who Theophilus is, but the scholars say he was a very renowned person, a philosopher. ऊ दार्शनिक व्यक्ति थियो अनि एकदमै नामी व्यक्ति थियो, प्रख्यात व्यक्ति थियो थियोफिलस भन्ने। र उसलाई चाहिँ सम्बोधन गरेर उसले यो किताब लेखेको छ लुकाले। अब यत्रो ठुलो सुसमाचारको किताब लेख्यो लुका किताब 1 अध्यायदेखि 21 अध्यायसम्म येशूको वृत्तान्त, जुन कुरा मत्ती, मर्कुस र यूहन्नाले बताउँदैन, त्यो वृत्तान्त येशूको जीवनी चाहिँ लुकाले बताइदिएको छ। जस्तै उदाहरण भनेदेखि मत्ती 1:1 पढ्नुभयो भनेदेखि अब्राहमबाट सुरु हुन्छ, अब्राहमबाट। तर बाइबल कहाँबाट सुरु हुन्छ भन्नुहोस् तपाईँले? बाइबल कहाँबाट सुरु हुन्छ? आदमबाट सुरु हुन्छ। लुकाले आदमबाट सुरु गरेको छ, लुका 1:1। अनि येशूको चाइल्डहुड, येशूको बाल्यपनको बारेमा पनि धेरै अरू सुसमाचारमा पाउन सकिन्न, त्यो वृत्तान्त रूपमा लुकाले लेखेका छन्। त्यस्तै त्यस्तै धेरै वृत्तान्त लुकाले लेखेका छन्। मैले के भन्न खोजिरहेको छु भने Luke wanted to reveal Jesus Christ. लुकाले येशूलाई चाहिँ स्पष्ट रूपमा मान्छेहरूले देखुन्, चिनुन् भनेर येशूको बारेमा वृत्तान्त रूपमा लेखे। But he did not mention single time about himself. आफ्नो बारेमा उसले एकचोटि पनि यो लुकाको किताब लुकाले लेखेको, मैले लेखेको भनेर पनि छैन काहीँ पनि। तर उता पाउलले भन्छ यो चाहिँ लुकाले लेखेको भनेर। त्यसको मतलब उसले जहिले पनि आफैलाई एकदमै नम्र बनाए। ऊ पढेको व्यक्ति पनि थियो, शिक्षित पनि थियो, वैद्य पनि थियो, डाक्टर थियो, तर उसले कहिले पनि आफैले आफैलाई उचालेन, आफ्नो नामलाई अगाडि सारेन। मलाई चिनाउनु उसको लक्ष्य थिएन, येशूलाई चिनाउनु उसको लक्ष्य थियो। हाम्रो लक्ष्य के छ? हामी कसलाई चिनाउन चाहन्छौँ? आफैलाई चिनाउन चाहन्छौँ कि येशूलाई चिनाउन चाहन्छौँ? लुकले इभन आफैलाई, Luke does not refer himself as a doctor. आफैलाई म वैद्य हुँ भनेर पनि भन्दैन। त्यो पनि पाउलले भन्छ he was a doctor. एकजना बाइबल विद्वानले यस्तो भन्नुभएको छ, गोर्डन फ्रेन्च भन्ने स्कलरले, बाइबल स्कलरले, when he wrote his gospel and the book of Acts, he did not mention his name at all. जब उसले सुसमाचारको लुका र प्रेरितको इतिहासको किताब लेखे, उसले आफ्नो नाम कदापि पनि बताएनन्। Nor did he mention his brother Titus. उसको भाइ चाहिँ तीतस रहेछ, अनि मेरो भाइ यो भनेर पनि उसले चिनाउन चाहेन। Doctor Luke was a humble person and he did not want to call attention to himself or his family. लुका चाहिँ एकदमै नम्र व्यक्ति थियो, ऊ वैद्य थियो, अनि उसले आफ्नो बारेमा या आफ्नो परिवारको बारेमा ध्यान आकर्षण गर्न चाहेन मानिसहरूको। But rather he wanted to point people to the person of the Lord Jesus Christ and the work of the Holy Spirit in his church. तर त्यसको सट्टामा उसले मानिसहरूलाई ख्रिस्ट येशूको व्यक्तित्वतर्फ ध्यान आकर्षण गर्न चाहे अनि पवित्र आत्माले कसरी मण्डलीमा काम गरेर मण्डलीलाई स्थापना गर्नुभयो, जुन कुरो चाहिँ प्रेरितको किताबलाई सङ्केत गरेर भनिएको छ, त्यतातर्फ मण्डलीमा पवित्र आत्माको कामलाई चाहिँ उसले देखाउने कोसिस गरे। यूहन्ना 3:30 ले, Gospel of John chapter 3 verse 30 says, He must increase and I must decrease. म घट्नुपर्छ अनि येशू चाहिँ बढ्नुपर्छ। यूहन्ना 3:30 बप्तिस्मा दिने यूहन्नाले पनि त्यस्तै भनेका थिए। म उहाँको जुत्ताको फिता खोल्ने योग्यको छुइनँ, म घट्नुपर्छ, येशू चाहिँ बढ्नुपर्छ।
यूहन्नालाई धेरै मान्छेहरूले के भन्छ, बहकाउन, होइन, मान्छेहरूको स्वभाव यस्तै हुन्छ, बहकाउन उक्साउन आएका थिए। हेर्नुहोस् यूहन्ना, यूहन्ना, तपाईँले त येशू जन्मिनुभन्दा 5-6 महिना अगाडिदेखि सेवा सुरु गर्नुभएको, तपाईँको यति धेरै चेलाहरू थियो, तपाईँको यति धेरै विश्वासीहरू थियो, येशू हिजोअस्ति भर्खर आउनुभएको, तपाईँको चेलाहरू सबै उसको पछि लागिरहेको छ। ल गएर केही भन्नुहोस् येशूलाई, तपाईँको चेलाहरूलाई फर्काएर ल्याउनुहोस्। कान फुक्न धेरै मान्छेहरू आए। यूहन्नाले त्यतिखेर भन्यो, उहाँ बढ्नुपर्छ अनि म घट्नुपर्छ। घमण्ड थिएन। अनि लुकाले पनि कहिले पनि आफ्नो नाम काहीँ पनि देखाएन, म डक्टर पनि हुँ भनेन, उसको परिवारको बारेमा, तितसको बारेमा पनि देखाएन। तितस पनि एउटा सेवक थियो, कसैलाई पनि उसले देखाउन चाहेन, काहीँ पनि उसले लेखेको छैन। त्यसको मतलब उसले आफैलाई नम्र बनायो, तर येशूलाई उसले माथि उचाल्न खोज्यो। तपाईँ र मेरो लक्ष्य आफ्नो बारेमा होइन, तर येशूलाई हामीले उचाल्ने हाम्रो लक्ष्य हुनुपर्छ। जहिले पनि हाम्रो जीवनबाट येशूलाई हामीले महिमा दिनुपर्छ। नम्बर 3, तेस्रो बुँदामा म जाँदैछु। Number 1, he was a Gentile. Number 2, he was a physician. Number 3, he was an author. ऊ एउटा लेखक थियो। At the same time, he was a historian. लेखक ऐतिहासकार थियो। लेखक मात्रै होइन, ऊ ऐतिहासकार थियो। He was an author slash historian. एक लेखक र ऐतिहासकार थियो। अब लुकाको किताब, लुकाको सुसमाचार अनि प्रेरितको किताब हामीलाई त पढ्दा त्यति साह्रो फरक पर्दैन, किनकि यो हाम्रो बाइबल चाहिँ ट्रान्सलेसन हो, होइन, इङ्ग्लिस पनि ट्रान्सलेसन हो। तर जसले ग्रिक जान्दछ उसले ग्रिक नयाँ नियम चाहिँ, नयाँ करारको बाइबल चाहिँ ग्रिक भाषामा लेखिएको हो। ग्रिक भाषा जसले जान्दछ उसले पढ्यो भनेदेखि मत्ती, मर्कुस र यूहन्नाको भाषा कस्तो छ, भाषा प्रयोग, शब्द प्रयोग, सेन्टेन्स स्ट्रक्चर, वाक्यको बनोट कस्तो छ भन्ने कुरो चाहिँ, अनि लुकाको कस्तो छ भन्ने कुरो चाहिँ ग्रिकको पढ्ने मान्छेहरूले त्यसै छुट्याउन सक्छ। अब हामीलाई चाहिँ त्यो थाहा हुँदैन, किनकि हामीसँग नेपाली बाइबल छैन, यो ट्रान्सलेसन हो, इङ्ग्लिस बाइबल पनि ट्रान्सलेसन हो। तर जसले ग्रिक भाषा जान्दछ उसले ग्रिक भाषामा पढ्यो भनेदेखि लुकाको शब्द प्रयोग, लुकाले लेखेको पुस्तकको सुसमाचारको लुका र प्रेरितको इतिहासको किताबको वाक्यको बनोट, सेन्टेन्स स्ट्रक्चर चाहिँ एकदमै प्रोफेसनल, क्लासिक छ भनेर बाइबल विद्वानहरूले भन्छ। मैले के भन्न खोजिरहेको छु भनेदेखि लुका एकदमै शिक्षित व्यक्ति थियो। By profession he was a physician. धेरै पढेको मान्छे थियो, शिक्षित व्यक्ति थियो र शिक्षाले धेरै कुरा फरक पार्छ। हामी भन्छौँ प्रायः जस्तो अब हाम्रो सेवकहरूको कुरामा पनि हामी सेवा गर्नुको लागि पढ्नु पर्दैन भन्ने कुराहरू आउँछ। हामी इसाईहरू पढ्नु पर्दैन भन्ने कुराहरू हामी कति सुन्छौँ। नपढ्नेले पनि सेवा गरेका छन्, नपढ्नेले पुस्तक पनि लेखेका छन्, मत्ती, मर्कुस, यूहन्ना। तर शब्द प्रयोग, त्यहाँनिर लेखेको वाक्यको बनोट, सेन्टेन्स स्ट्रक्चरहरू चाहिँ त्यति साह्रो राम्रो छैनन् अब अरूले लेखेको, होइन। अनि लुकाको किताब र प्रेरितको किताब चाहिँ धेरै के भन्छ त्यसलाई, प्रोफेसनल रूपमा चाहिँ लेखेको बाइबल विद्वानहरूले बताउँदछ। र मैले भन्न खोजिरहेको के छ भने शिक्षाले हाम्रो सेवकाईमा, हाम्रो मण्डलीमा धेरै फरक पार्छ। हामी देख्दैनौँ होला सायद यो नेपाली बाइबल जस्तो सबै पढ्दा हामीलाई एउटै लाग्छ, मत्ती पढ्यो भने, मर्कुस पढ्यो भने, लुका पढ्यो भने, यूहन्ना पढ्यो भने एउटै लाग्छ, तर फरक धेरै परेको छ। आमेन। हाम्रो मण्डलीमा हामीले जहिले पनि हाम्रो भाइ बहिनीहरूलाई पनि पढ्ने प्रोत्साहन गरिरहेका छौँ। हामी यस्तो ठाउँमा आएका छौँ, यहाँनिर पढ्नको निम्ति सजिलो छ र हामीले चाह्यौँ भने जे पनि गर्न सक्छौँ। हामीले चाहनु पर्यो, परिश्रम गर्नु पर्यो। मसँग अझै पनि तीव्र इच्छा छ डक्टर अफ मिनिस्ट्री गर्ने, डक्टरेट पढ्ने, मसँग अझै पनि तीव्र इच्छा छ। तर तपाईँलाई थाहा छ धेरै कठिनाइ र परिस्थितिहरू मेरो एकदमै खराब छ, तर मलाई अझै पनि तीव्र इच्छा छ पढ्ने। र त्यस कारणले गर्दाखेरि पढाइमा, विशेष गरेर शिक्षामा, अब हामी जो बुढाबुढी आमा बुवाहरू हुनुभयो, जे भयो भयो, हाम्रो पनि एक प्रकारले उमेर गए जस्तो छ। तर विशेष गरेर जवान जवानीहरूको लागि, भाइ बहिनीहरूको लागि अनि आमा बाउले आफ्नो छोराछोरीहरूलाई शिक्षामा धेरै महत्त्व दिनुपर्ने, ठेल्नुपर्ने, उत्साह दिनुपर्ने, प्रोत्साहन दिनुपर्ने धेरै जरुरी छ। 12 पढिसकेर काम गर्ने होइन, आइफोन चलाउने होइन, गाडी किन्ने होइन। अहिले दुःख गर्ने समय हो, अहिले रुने समय हो, अहिले छर्ने समय हो, अहिले इन्भेस्ट गर्ने समय हो। आज दुःख गऱ्यो भने, परिश्रम गऱ्यो भनेदेखि भोलि हाँस्दै हाँस्दै कट्नी गर्ने समय आउँछ। म फेरि पनि एकदमै रिनाउन्ड बाइबल स्कलर जोन म्याकआर्थर, एकदमै नाम चलेको बाइबल विद्वान हो, उसले यसो भनेको छ, "So I say, next to Paul, Luke is the most powerful writing force in the New Testament." John म्याकआर्थरले भन्छ, पावल बाहेक दोस्रो महत्त्वपूर्ण र प्रभावकारी व्यक्ति चाहिँ लुका हो, जसले नयाँ करारको लेखहरूमा योगदान दिएका छन्। The person that made the impressive contribution in the New Testament writing next to Paul is the Luke. And yet he is basically unknown. तर पनि लुका चाहिँ अननोन छ। हामी जान्दैनौँ लुकाको बारेमा, हामीले प्रचार पनि सुन्दैनौँ। I don't think in my life I have ever heard a sermon about Luke. लुकाको बारेमा मैले मेरो जिन्दगीमा प्रचार गरेको कहिले पनि सुनिनँ। His historical narrative spans over 60 years. उसले इतिहासको किताबहरू लेखेको 60 वर्षलाई कभर गरेको छ। 60 वर्षको इतिहास उसले लेखेको छ। It starts with the birth of John the Baptist, the forerunner to Jesus, and it ends at the end of the book of Acts, which is volume 2 of his writings. उसले भन्छ, यूहन्ना बप्तिस्मा दिनेदेखि उसले सुरु गरेर चाहिँ प्रेरितको पुस्तकको अन्तसम्म लेखेका छ, जो चाहिँ उसले लेखेको दोस्रो पुस्तक हो। पहिलो सुसमाचारको लुका, दोस्रो प्रेरितको पुस्तक। It ends with the gospel being preached at Rome, which means the gospel has extended to the world. उसले भन्छ लुकाको, सरी, प्रेरितको किताब चाहिँ रोमसम्म सुसमाचार प्रचार गरेको र पुगेको, त्यसको मतलब संसारको कुनामा नै सुसमाचार पुगेकोसम्म उसले इतिहास लेखेका छन्। No other writer wrote so comprehensive a history of Jesus and his impact. कुनै पनि लेखकले यति वृत्तान्त रूपमा येशू र येशूको प्रभाव संसारभरि पुगेको कुरो कुनै पनि लेखकहरूले लेखेका छैनन्। No other writer goes all the way from the John the Baptist to the gospel having reached the capital of the Roman Empire. कुनै पनि लेखकहरूले यूहन्नाको बप्तिस्मादेखि सुरु गरेर रोमी साम्राज्यको राजधानीसम्म सुसमाचार प्रचार गरेको कुरो कुनै पनि लेखकले लेखेका छैनन्। He is the most complete storyteller of the saga of salvation in the New Testament, and he is mostly unknown to us. नयाँ करारको लेखहरूमध्येमा सबैभन्दा प्रमुख व्यक्ति एक लुका हुन्, जसको बारेमा हामीलाई आज थाहा पनि छैन भनेर जोन म्याकआर्थर भन्ने सबैभन्दा प्रमुख आजको, अहिले पनि ऊ जिउँदो छ, एक प्रमुख विद्वानले भन्दछ। र यस्तो प्रभाव पार्ने येशू त प्रभावकारी हुनुहुन्छ, तर आज हामी लुकाको बारेमा कुरा गरेको हुनाले लुका पनि त्यति साह्रो प्रभावकारी व्यक्ति थिए। त्यसै कारण उसको शिक्षाले धेरै फरक पारेको छ। अनि जोन म्याकआर्थरले भने जस्तो न्यू टेस्टामेन्टको राइटिङमा फरक पार्ने नै व्यक्ति हो लुका, होइन? किनभने उसले हिस्ट्री यति साह्रो क्लियरली डिस्क्राइब गरिदिएको छ। मैले फेरि पनि के भन्न खोजिरहेको छु भने हाम्रो शिक्षाले हाम्रो सेवाकाईमा पनि फरक पार्छ, हाम्रो मण्डलीमा पनि फरक पार्छ। शिक्षा किन महत्त्वपूर्ण छ? Why education is important? लुका 2:52, लुक 2:52, लुका आफैले लेखेको रहेछ है, यो चाहिँ मैले पनि याद गरेको थिइनँ। Luke himself says, which no other gospel writer says. Gospel of Luke chapter 2 verse 52. लुका 2:52 ले के भन्छ? अनि येशू बुद्धिमा, कदमा र परमेश्वर र मानिसहरूको अनुग्रहमा बढ्दै जानुभयो। आमेन। Jesus grew in the wisdom, in the stature, and he found the favor from the people and from the God and from the Lord. येशू बुद्धिमा बढ्नुभयो। उहाँले मतलब शिक्षा प्राप्त गर्नुभयो होइन। यो कुरो पनि अब अरूले लेखेको छैन, लुकाले नै भन्दैछ। फेरि पनि उसले बुद्धिको शिक्षाको आवश्यकताको कुरा उसले जनाउँदैछ। हामीलाई शिक्षाको धेरै आवश्यकता छ। येशू त बुद्धिमा शिक्षामा बढ्नुभयो भनेदेखि जो परमेश्वर आफै हुनुहुन्छ, तपाईँ र हामीहरू कति साह्रो शिक्षामा हुर्किन आवश्यक छ। शरीरमा मात्रै बढेर यत्रो ठुलो भएर हुँदैन, हामी शिक्षामा पनि बढ्नु अति नै आवश्यक छ। Proverbs chapter 16 verse 19, verse 16. Youths, please note down this verse, put it on your wall and read it every day. Recite every day. Memorize and recite every day. Proverbs chapter 16 verse 16. Hitopadesha 16 को 16, हितोपदेश 16 को 16. सुनभन्दा बुद्धि प्राप्त गर्नु र चाँदीभन्दा त बरु समझदारी चुन्नु कति उत्तम हुन्छ। आमेन। सब युथहरूले भन्नुहोस् चर्को स्वरमा, सुनभन्दा बुद्धि प्राप्त गर्नु चर्को स्वरले, र चाँदीभन्दा बरु समझदारी चुन्नु कति उत्तम हुन्छ। How much better it is to get wisdom, to choose wisdom than gold, and to choose insight, knowledge, rather than silver. सुन र चाँदी। अब आज चाहिँ यसो भनौँ, आइफोन भन्दा बुद्धि प्राप्त गर्नु र कार भन्दा समझदारी चुन्नु धेरै उत्तम हुन्छ। आमेन। र आजको क्षणिक कुराहरूमा, क्षणिक आनन्दमा हामी लाग्नु हुँदैन, तर हामीले बुद्धि प्राप्त गर्नुपर्छ। अनि बुद्धि प्राप्त गर्नु चाहिँ सजिलो हुँदैन। मैले हिजो मात्रै मेरो फेसबुकमा पोस्ट लगाएको छु, मैले पढ्ने विचार गरेको थिइनँ, म तपाईँहरूलाई पढेर सुनाउँछु है त। मेरो सुसमाचार त जहिले पनि मैले भनेको नै हो, तर कतिजनाले हेर्नु पनि भएको छ, पढ्नु पनि भएको छ। म तपाईँहरूलाई पढेर सुनाएर अन्त गर्छु है त। I have written a part of my testimony in Nepali. I am sorry, Willie is not going to understand and Peter is not going to understand. It's my testimony. 5 वर्षदेखि 18 वर्षको उमेरसम्म सेवकाईको निम्ति मैले तालिम स्थानीय मण्डलीमा व्यक्तिगत चेलापनद्वारा र सेवकाईको अनुभवद्वारा भइसकेको थियो। त्यतिन्जेलसम्म मैले सेवकाईको निम्ति प्रभुको बोलावट थाहा पाइसकेको हुनाले वचनको गहन अध्ययन गर्ने हेतुले भारतमा बाइबल कलेज जाने निर्णय गरेँ। भारतमा जानु, पढाइ पुरा गर्नु त्यति सजिलो थिएन। शरणार्थी अवस्थाको केटो, कहिले नचढेको ट्रेन, रेलगाडीमा 3 दिनको यात्रा गर्नुपर्ने, अलग मानिस र नयाँ देशमा जानुपर्ने जस्ता चुनौतीहरू मेरो अगाडि खडा थिए। सन् 2003मा ब्याचलर अफ थियोलोजी पढ्न भारत देशको मध्य प्रदेश राज्यको इटारसी सहरमा अवस्थित सेन्ट्रल इन्डिया थियोलोजिकल सेमिनारीमा धेरै कठिन यात्रापछि पढाइ सुरु गरेँ। आर्थिक घटीको समस्याले मलाई पिरोलिरहन्थ्यो। आमा बुवा शरणार्थी भएकाले कहिल्यै उहाँहरूलाई पैसा मागिनँ। मलाई आर्थिक सहयोग गर्ने अन्य मानिस एकजना पनि थिएन। जिन्दगीमा एउटै कुराले मलाई लज्जित र आफैमा हीन भावना बोध गराउँथ्यो, त्यो हो गरिबी। पढाइमा तेजिलो, व्यवहारमा सबको प्रेमिलो, तर मसँग पैसा नभएकोले म अरूको बराबर हुन्छु भन्ने भावनाले मलाई प्राय जस्तो अरूको बराबर छुइनँ भन्ने भावनाले मलाई प्राय जस्तो अघि बढ्न बाधा गर्थ्यो। हरेक वर्ष 3 महिने बिदामा आर्थिक अभावको कारण घर फर्केर जान सक्ने अवस्था थिएन। साथीहरूले आफै ट्रेनको टिकट काटेर उनीहरूका सहर मण्डलीमा लान्थे। त्यसरी 3 महिने बिदालाई उपयोग गरी भारतको विभिन्न स्थानमा गई वचनको सेवकाई गरी कलेजमा फर्केर आउँथे। तर प्रभुमा भरोसा गरे, उहाँको अनुग्रहको कारणले 3 वर्षको पढाइ पुरा गरे। 3 वर्षको मेहनत, भरोसा, लगनशीलता र धैर्यताको परिणाम हजारौँ मानिसहरूले मेरो ग्रेजुएसनको दिनमा देख्न सके, जब म विद्यार्थीहरूलाई प्रतिनिधित्व गर्दै प्रवचन बोल्न चुनिएको थिएँ र मलाई शिक्षक श्रेष्ठता पुरस्कार अर्थात् एकाडेमिक एक्सलेन्स अवार्ड पनि अनि हरेक क्षेत्रमा विशिष्ट सम्पादन पुरस्कार अलराउन्ड बेस्ट पर्फर्मेन्स अवार्ड दिइएको थियो। मलाई यतिको उपलब्धि प्राप्त गर्न सफल गराउने मेरा आमा बुवा भने आर्थिक अभावकै कारण त्यो बेला उपस्थित हुन सक्नु भएन। एउटा छोटो अंश हो। मैले के भन्न खोजिरहेको छु भने पढ्नु भन्ने कुरो चाहिँ सजिलो हुँदैन, शिक्षा प्राप्त गर्ने कुरो चाहिँ सजिलो हुँदैन।
धेरै परिश्रम, धेरै मेहनत, धेरै लगनशीलता, धेरै धैर्यता चाहिन्छ। र हामीले त्यति गऱ्यौँ भनेदेखि त्यसको फल पनि हामीले अवश्य पाउनेछौँ। परमेश्वरले हामी सबैजनालाई वचन पढाइमा आशिष दिउन्।